धेरै फर्मालिटीतिर म जाँदिनँ। सबैलाई मेरो तर्फबाट नमस्कार छ। राष्ट्रिय आदिवासी जनजाति महिला महासङ्घले यो कार्यक्रम गर्यो, भुजेल भाषा वर्ण निर्धारण तथा लेखन शैली निर्माण गोष्ठी असाध्यै राम्रो भयो। मैले 2011मा एउटा अन्तर्राष्ट्रिय सम्मेलन भएको थियो, ओ कोकोस्टा भन्ने। त्यति बेला एउटा कार्यपत्र तयार गरेको थिएँ। त्यो कार्यपत्र थियो कसरी भुजेल भाषालाई लेखन प्रणालीमा स्ट्यान्डर्डाइज गर्न सकिन्छ भन्ने। त्यो त्यति बेला नै छापियो। तर कुरो के रह्यो भने अङ्ग्रेजीमा लेखियो, अङ्ग्रेजीमा प्रस्तुत गरियो। अङ्ग्रेजहरू नै प्रशस्त रूपमा आएको अन्तर्राष्ट्रिय सम्मेलन थियो, उहाँहरूले यसलाई प्रयोग गर्नुभयो। तर नेपालीमा नलेखिएको कारणले धेरैजनाले त्यसलाई पढ्ने, बुझ्ने, पाउने, नेटमा गएर खोज्ने भन्ने चलन हामीमा पनि आफैमा पनि कम छ। त्यो त्यति नै रहेको थियो। मलाई पस्किहाल्यौँ भुजेल दाजुभाइ दिदीबहिनीलाई आफूले जानेका कुरा सिकाइदिइहालौँ भन्ने चाहिँ मेरो मनमा लागिरहेको थियो। अन्तमा गएर राष्ट्रिय आदिवासी जनजाति महिला महासङ्घले त्यो अवसर पनि दिनुभयो। भुजेल भाषी दाजुभाइ दिदीबहिनीहरूसँग बसेर 5 दिन राम्रोसँग आफूले जानेका, जान्ने भन्ने कुरा चाहिँ साँच्चै नै यो कहिले सकिने कुरा होइन। मैले पिएचडी गरेँ, थुप्रै 40वटा भन्दा बढी आर्टिकलहरू लेखिए। यी सबै गर्दा पनि अझ मैले नजानेका कुरा त थुप्रै रहेछन्। सोमबहादुर दाईले बोल्दै जाँदाखेरि कति कुराहरू मैले गर्न नसकेका कुराहरू पनि थुप्रै रहेछन् भन्ने कुरा मैले महसुस गरेँ। भाषा एउटा जीवन्त कुरा हो, भाषा मानिस जस्तै बुझ्न नसकिने कुरा हो। संसारमा अचम्मको कुरा के रहेछ भने भाषालाई बुझ्ने प्रयास थुप्रै सिद्धान्तहरू प्रतिपादन गरिएका छन्। कोहीले भन्छन् होइन भाषा भनेको स्वरूप मात्र हो भन्छन्, कोहीले भन्छन् होइन भाषा स्वरूप होइन, भाषाभन्दा त अर्थ पो राम्रो, अर्थ भयो भने भइहाल्छ भन्छन्। म फेरि बिचको परिपाटीको बुद्ध मार्गी हो। म चाहिँ राजनीतिमा नि बुद्ध मार्गी। मलाई चाहिँ यो एकदम ओल्ला टुप्पा र पल्लो टुप्पाको त्यस्तो राजनीति त्यति मलाई मन पर्दैन। एउटा व्यवहारिक राजनीति होस् भन्ने र व्यवहारवादी सिद्धान्त अपनाउनु पर्छ भन्ने पक्षको हो। त्यसकारण म चाहिँ के भन्दाखेरि भाषा भनेको स्वरूप मात्र पनि होइन, भाषा भनेको अर्थ मात्र होइन। भाषा हुनको लागि स्वरूप र अर्थ हुन्छ। जस्तै सामान्य रूपमा भनौँ न, हामी निधारको बेलामा साँच्चै हामी स्वरूप मात्रै हुन्छौँ होला, अर्थ हुँदैन। तर अहिले म बोलिरहेको छु नि, म स्वरूप पनि हो, दान राज रेग्मी भन्ने एउटा स्वरूप पनि छ। मैले जे व्यक्त गरिरहेको छु त्यो चाहिँ अर्थ हो। भाषा हुनको लागि स्वरूप मात्र होइन, अर्थ चाहिन्छ भन्ने एउटा कुरा त्यस पक्षको मान्छे। अर्को कुरा के हो भने भाषा बोलिएन भने मर्छ। म्याडमले धेरै राम्रो कुरा गर्नुभयो। मैले अन्तर्राष्ट्रिय सम्मेलनदेखि लगायत आफ्नो कार्यपत्रहरूमा पनि लेख्ने गर्छु। भाषा प्रमुख रूपमा बोलिनुपर्छ। बोलिनु भनेको मतलब घरमा बोलिनु, छिमेकमा बोलिनुले मात्र पनि पुग्दैन, त्यसको क्षेत्र विस्तार गर्दै जानुपर्छ। एउटा कुरा हो। अर्को कुरा बोलिएर मात्र हुँदैन, त्यसलाई बालबालिकालाई प्राथमिक कक्षा, प्राथमिक तहको शिक्षामा पनि त्यसलाई लागू गर्दै जानुपर्छ अनि बिस्तारै गरेर त्यसलाई सञ्चारमा लानुपर्छ। त्यो गरिएन भने भाषा अनि लेखन हुनु पर्यो। लेखिएन भने दोस्रो कुरा जुन हाम्रो महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि लेखिएन भने पनि भाषामा स्तरीयता कायम गर्न सकिँदैन। भाषा त नेपाली भाषाकै कुरा गरौँ न त। म बागलुङको वक्ता हुँ। बागलुङमा म बिए पास गरेर एमए पढ्न आउँदाखेरि म बोलेको सुन्दाखेरि अब यो हाम्रो विशेष गरेर झापाका साथीहरू हाँस्थे। मैले भन्छु म भात खान्छु भन्ने चु आउने अनि उनीहरूले छु भन्ने, त्यो भाषिकागत भिन्नता रहन्छ। भुजेलमा पनि त्यस्तो भाषिकागत भिन्नता छ। मैले आफै रियलाइज गरेँ। चन्नी भन्ज्याङमा बोलिने, पार्लाङमा बोलिने थोरै थोरै त रहेछ नि दाइ, होइन? छ नि दाइ, होइन भाइ नै हुनुहुँदो रहेछ, छ। त्यस्तै गरेर अब यतातिर आदिमूलतिर बोलिने, कुलमुनतिर बोलिनेमा केही केही शब्दमा थोरै फरक देखिन्छ, तर त्यो त्यत्रो ठुलो फरक चाहिँ होइन। हामीले जे काम गऱ्यौँ त्यसले मलाई लाग्छ अब लेख्नलाई हामीले एउटा बाटो खोलिदियौँ। कसरी लेख्ने, ह्रस्व दीर्घ छ कि छैन एउटा समस्या थियो, खुट्टा काट्ने हो कि होइन समस्या थियो, कतिवटा वर्ण हुने हो त्यो समस्या थियो, संयुक्त वर्णलाई जोड्ने कि नजोडिकन लेख्ने कि विभक्ति प्रत्ययहरूलाई जोड्ने कि नलेख्ने, जोडेर लेख्ने कि नजोडिकन लेख्ने भन्ने थुप्रै समस्याहरू थिए। अनि अर्को कुरा समस्या के थियो भन्दा ठुलो समस्या नेपाली वर्ण नभएको म, न, ह र जस्ता वर्णहरू भुजेल भाषामा आफ्नै छन्, तर ती वर्णहरू देवनागरी लिपिमा छैनन्। देवनागरी लिपिमा हामीले कसरी ढालेर लेख्ने भन्ने समस्या थिए। ती समस्यालाई सविस्तार यहाँहरूसँगै बसेर छलफल गर्ने मौका पाइयो। त्यसमा गरेर समबहादुर दाई, अर्को भाषिक वक्ताको रूपमा दुईजना अब मभन्दा पनि सिनियर दाईहरू हुनुहुन्छ, अनि अरू अनि हाम्रो चाहिँ विशेष गरेर एकदम चर्को वक्ता र एक्टिभिस्टकै रूपमा उहाँ एकदम अगाडि, र उहाँले नै सबभन्दा पहिला उहाँ र अमृत योन्जनले एउटा किताब लेख्नुभएको थियो 2058 सालमा, भुजेल भाषा जाति र भाषा एक परिचय, एकदम प्रारम्भिक तहको थियो। उहाँहरूले सुरु गर्नुभएको। अहिले भुजेलको इतिहासमा उहाँ लागि नै पर्नु भएको छ। बिहान आउँदाखेरि उहाँले सङ्कलन गरेका फोटोहरू भुजेलको राज्य थियो भन्नेदेखि लिएर थुप्रै कुराहरू उहाँले भन्नुभएको छ। यी कुराहरू हेर्दाखेरि अब मलाई लाग्छ भुजेल भाषा लेख्नुपर्छ। यति भएपछि लेख्नलाई पछाडि पर्नु हुँदैन। लेख्दै जाँदाखेरि फेरि समस्या आउँछ कि समस्या भन्ने कुरा नलेखेसम्म समस्या भन्ने कुरै रहँदैन। लेख्दै जाँदाखेरि केही समस्या आउँछ। एउटा समस्या मध्ये नेपालीमा ट ठ ड ढ छ ती शब्दहरू त्यहाँ गएका छन्। कहिलेकाहीँ लेख्दाखेरि ठिटी लेख्दाखेरि हामीले थिति लेख्ने भनेर हामीले प्रस्ताव गऱ्यौँ, अघि पनि मैले भने। त्यो केही समय व्यवहारिक रूपमा यसो जसो हेर्दाखेरि ओहो के प्रस्ताव गरे होलान्, ठिटीलाई थिति लेख्ने भन्ने, अनि मनोवैज्ञानिक रूपमा नि ठिटी ठिटी। अब भुजेलमा के समस्या छ भने सबै भुजेलले नेपाली जान्दछन्, पर्फेक्ट नेपाली जान्दछन्, सबै भुजेलले भुजेल जान्दैनन्। अब यो स्थितिमा के छ भने हामी नेपालीसँग नै ट्युन भइसकेको अवस्था हुँदाखेरि आफ्नो भाषा भुल्दै गइरहेको अवस्था हुँदा यो कुराहरू आउँछ। तर लेख्दै तपाईँले प्रयास गर्नुभयो भने केही समयपछि तपाईँको लेखन पद्धतिको विकास हुन्छ र भाषामा विकास हुन्छ। तपाईँको पाठ्यपुस्तकहरू निर्माण भएका छन्, प्रयोग गर्न सक्ने अवस्था आउँछ। अब यहाँ त कस्तो रह्यो भने निर्माण भएका सामग्रीहरूको पनि प्रयोग कसले गरिदिने, हैन, कसरी गर्ने भन्ने समस्या थियो। त्यो समस्याको जहाँसम्म लाग्छ यो कार्यशाला गोष्ठीले एउटा पुस्तिका तयार पारेको छ। यो पुस्तिकाले यहाँहरूलाई सहयोग गर्नेछ। र मेरो तर्फबाट मैले छोटकरीमा भन्दाखेरि म चाहिँ अङ्ग्रेजीको प्रोफेसर थिएँ। म चाहिँ पिएचडी गर्ने रहर लाग्दा लाग्दै मैले अङ्ग्रेजी, नेपाली र नेवार भाषाको बिचको नाउन फ्रेजको गर्छु भनेर 2 वर्ष लागेपछि 2 वर्ष बिदा लिएँ म आफ्नो प्राध्यापन पेसाबाट। अनि पछि गएर मलाई लाग्यो होइन, यो भाषा विज्ञान त नपढी नहुने रहेछ, पढ्न त पढेको तर डिटेलमा नपढेको, अनि किताब पल्टायो पढ्न नसकिने भएको कारणले मैले एमए को कक्षा लिएँ, पढ्न बसेँ। उतातिर एमए पढाउने इङ्ग्लिस, यतातिर पढ्न बसेँ। पढ्दै जाँदाखेरि अब मैले एमए को थेसिस गर्नुपर्ने, एउटा प्र्याक्टिकल गर्नुपर्ने भयो र उहाँहरू भुजेल सेवा समिति केन्द्रीय समितिले त्यहाँबाट तनहुँबाट भुजेल साथीहरू ल्याउनु भयो, एउटा डकुमेन्टेसनको कार्य भयो। त्यहाँदेखि भुजेल भाषाको प्रति मेरो जागरण अथवा मेरो आफ्नो चाहिँ कुरा लागेको र मैले त्यसमा गर्दै गर्दै जाँदाखेरि भुजेलमा पिएचडी भयो। पिएचडी पछि मैले पिएचडी पछि नेपाली भाषामा भुजेल भाषाको व्याकरण भनी लेखेँ। त्यसपछि सर्वेक्षणको एउटा रिपोर्ट पनि भुजेल भाषामा छापियो। अहिले गएर भुजेल भाषाको डिक्सनरी पनि तयार भएर अब प्रज्ञा प्रतिष्ठानमा प्रकाशोन्मुख अवस्थामा रहेको छ। म आफै हेड भएर 9 वर्ष चलाउँदाखेरि मैले एउटा कार्यक्रम प्रोजेक्ट पारेर भुजेल भाषामा पाठ्यपुस्तक निर्माण 1 देखि 3 कक्षासम्मको पाठ्यपुस्तकहरू पुरा निर्माण भएका छन्। ती निर्माण भएका पाठ्य सामग्रीहरूलाई तपाईँहरूको स्कुलमा लगेर पढाउनु पर्ने, विद्यार्थीलाई पढाउनु पर्ने दायित्व अब तपाईँहरूको हो। यसमा राष्ट्रिय आदिवासी जनजाति महिला महासङ्घ जुन चाहिँ एकदम सशक्त रूपमा महिलाको मात्र होइन कि जातिकै होइन उत्थानको लागि अगाडि बढिरहेको छ। यसमा मलाई खुसी लागेको छ, यसले पक्कै गर्नेछ। र मेरो अन्तिम भनाइ के भन्दाखेरि हामीले जे जति गऱ्यौँ नि यसको सही प्रकारले प्रयोग होस्, भाषा बाँचोस्, एउटा कुरा। अर्को कुरा के भन्दाखेरि म भुजेल भाषा विज्ञ त रहेँ, तर म भाषा विज्ञ हुँ।
र यहाँहरू आदिवासी, मैले 100 भन्दा बढी भाषाहरूको समाज भाषा वैज्ञानिक सर्वेक्षण मेरो 9 वर्षे कार्यकालमा सकेर तपाईहरू आदिवासी जनजातिकै भाषाहरू त्यसमा 90% भन्दा बढी छन्। त्यसको cdltuedu.np मा सबै भाषाको रिपोर्टहरू अपलोड गरिएको अवस्था छ। अहिले म भाषा विज्ञान केन्द्रीय विभागको हेड छैन, पदावधि भन्ने सकिन्छ, 2 कार्यकालपछि मेरो सकियो, लगभग 8.5 वर्ष म त्यहाँ रहेँ। अहिले पनि म त्यहीँ पढाउँछु र मैले आफूले अहिले पनि म मनाङ्गे भाषाको सर्वेक्षणको क्रममा छु र अहिले हामी काठमाडौँमै मनाङ्गेहरू बस्ने हुनाले सुरुमा काठमाडौँबाट सुरु गरेका छौँ। हामी 2-4 दिनपछि मनाङमा जान्छौँ। र मेरो आफ्नो भनेको कुरा के भने म अब अङ्ग्रेजीतिर भन्दा पनि नेपालका भाषाहरूको, विशेष गरेर आदिवासी जनजातिका भाषाको संरक्षण सम्वर्धन होस्, उनीहरूको पाठ्यपुस्तक तयार होस्, उनीहरू अगाडि बढुन् मा मात्र नेपाली हामी जुन बोल्छौँ नि त्यो मातृभाषाको विकास हुन सक्छ। म त्यस खस नेपाली हजुरले जे भन्नुहोस् त्यो त अगाडि हामीले भन्यौँ।
खस नेपाली होला नि।
मैले एउटै कुरा के भनेको भन्दाखेरि कानुनी रूपमा जहाँ बहस गर्नुपर्ने हो, कानुनी दस्तावेज जहाँ गर्नुपर्ने हो त्यहाँ त्यो प्रकारको हुन्छ र चौरमा भाषण गर्दाको अवस्था भनेको फरक हो भन्ने कुरा मैले बाबुराम दाईलाई त्यो बिन्ती गरेँ है, नरिसाउनु होला होइन, किन तपाईँ र मसँगै। र अब यस्ता प्रकारका कुराहरूमा यहाँहरूको जिज्ञासा रह्यो। मैले मेरो तर्फबाट मेरो विज्ञता यहाँहरूलाई आवश्यक पर्यो भने कुनै पनि भाषाको बारेमा मैले मद्दत गर्न सक्ने ठाउँमा सम्झनु होला, मैले आफ्नो तर्फबाट पक्कै पनि सहयोग गर्नेछु। अब मेरो त जिन्दगीमा लिनु छैन, अब रिटायर हुने अवस्था भयो, जति बाँचिन्छ भाषाको संरक्षण सम्वर्धनमा लाग्ने हो। केही दिन अगाडि अब मैले र मेरो म्याडम पनि PhD गरेकी हुन् भाषा विज्ञानमै, हामी दुवैजना सँगै एउटै रथका दुईटा पाङ्ग्रा बराबरै छौँ। त्यसकारण हामीले दुईजना मिलेर वेस्टर्न तामाङको एउटा ग्रामर लेखेर अहिले लिङ्गम युरोपबाट छापिँदैछ। त्यसपछि हामी थकालीको लेख्दैछौँ, यसो कान्तिसँग हामीले अस्ति दिदीसँग हामीले कुरा गऱ्यौँ। अब हामी जति बाँचिन्छ, जति गर्न सकिन्छ भाषाकै संरक्षण सम्वर्धनमा जे गर्न सकिन्छ त्यही नै गर्ने हो। यति भन्दै पुनः प्रतिबद्धता मुख्य अब भुजेल भाषाको संरक्षण सम्वर्धनमा मेरो मनैदेखि छ, ताकि मैले मेरो आफ्नो जिन्दगीको 20 वर्ष त्यसमा बिताएँ। त्यसबाहेक पनि नेपालका भाषा अरू भाषाभाषीहरूको उत्थान गर्नको लागि मैले मेरो विज्ञताले भ्याएसम्म सहयोग गर्ने हो र सहयोग गर्नेछु भन्दै मलाई 5 दिन फेरि राष्ट्रिय आदिवासी जनजाति महिला महासङ्घले आफूले जानेका कुराहरू भुजेल दाजुभाइ दिदीबहिनीमा फेरि पुनः पस्कने, आफूलाई पनि फेरि पुनर्जीवित गर्ने, कति कुराहरू भुलेका थियो त्यो मौका दिनुभयो, यसको लागि पुनः धन्यवाद दिन चाहन्छु। विशेष गरेर यो कार्यालयमा काम गर्ने सबै साथीहरूदेखि लिएर सबैलाई फेरि म धन्यवाद दिन चाहन्छु। धन्यवाद।